नमस्कार दर्शकवृन्द, अहिले हामी कालीमाटीको काठमाडौँ इन्जिनियरिङ कलेजभित्र छौँ। एसए न्युजको टिम यहाँ आउने कारण एसए न्युजको टिमलाई जानकारी भए अनुसार यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरूले यो टोलमा, यो परिसरमा आएर आध्यात्मिक पुस्तकहरू वितरण गर्ने, एउटा आध्यात्मिक जागृतिको अभियान चलाउने, अर्थात् विभिन्न प्रकारका विकार विकृति मुक्त समाजको निर्माण गर्ने भन्ने उहाँहरूको आफ्नो चासो रहेको छ। र प्रत्येक शनिबार विभिन्न गाउँ सहर टोलहरूमा गएर सन्त रामपालजी महाराजजीका अनुयायीहरूले समाजमा विद्यमान छुवाछुत, कुप्रथा, नशा, दुर्व्यसन आदि यस्ता विकार विकृतिहरूबाट समाज उन्मुक्त हुनुपर्छ, समाजमा भाइचारा कायम हुनुपर्छ र विकार विकृतिलाई त्यागेर स्वच्छ जीवन र स्वच्छ समाजको निर्माण गर्नुपर्छ भन्ने उहाँहरूको आफ्नो धारणा रहेको छ। यो कुरालाई राम्रो लागेर हामीहरू पनि उहाँहरूको निमन्त्रणलाई स्वीकार गरेर आएका छौँ। आउनुहोस्, गएर सोधौँ। नमस्ते आमा,
चाहे
यो बुढेसकालमा जाडोमा मजाले सिरेक बढेर आगो तापेर बस्नुपर्ने मान्छे किन आज शनिबारको दिन यसरी चाहिँ हातमा पुस्तक लिएर हिँड्नु भएको छ? के गर्नु खोज्नु भयो हजुर?
यो भगवानको पुस्तक अति साह्रै उत्तम छ। यो कसै कसैको हातमा दियो भने उसको उद्धार पनि हुने। परमात्माले यही लाइन हामीलाई दिनुभएको छ। अनि हामी बुढो भए पनि तरुण भए पनि पानी भए पनि यत्तिकै हिँड्छौँ।
भनेपछि फुर्सदको समय मैले अरूको कल्याण गर्नुपर्छ भन्ने सोचेर आउनुभयो।
एकदमै एकदमै हो, एकदमै हो। घर बस्यो भने बेकार शरीर जान्छ, समय खत्तम, परमात्माको लाइनबाट पर पाइन्छ, भगवान्को आशीर्वाद हट्छ, यी आदि इत्यादिको कारणले गर्दाखेरिमा हामी जस्तो जे भए पनि परमात्माको लाइनमा आउँछौँ।
धन्यवाद हजुर। नमस्कार हजुर।
सच्चाइ भन्छु।
सर कहाँबाट आउनुभयो?
म अहिले धुम्मराईबाट भन्छु।
सरले के गर्नुहुन्छ?
म यो पेसाले चाहिँ म पहिला भूतपूर्व डिएसपी हो। अहिले चाहिँ यो परमात्माको सेवामा आज शनिबार यो पुस्तक सेवामा
भूतपूर्व डिएसपी साहब हो नेपाल प्रहरीको।
सशस्त्र प्रहरी।
भनेपछि हजुर एउटा जिम्मेदार अफिसर हुनुहुँदो रहेछ, तर यो आध्यात्मिक किताब लिएर बस्नु भएको छ, पुस्तकमा के छ र यस्तो चाहिँ तपाईँले महत्त्वपूर्ण समयलाई यता खर्च गर्न थाल्नुभयो?
यो पुस्तकमा जीवनको अनमोल ज्ञान छ। यो वर्णन गरेर अहिले 2 मिनटमा भ्याइँदैन। त्यस कारणले म के भन्छु भने जति पनि यो मानवीय जीवन लिएर जो हिँडिरहनु भएको छ संसारमा, उहाँहरूले अलिकति बुझेर यो किताबमा के छ भनेर उहाँले एकचोटि पढ्नुहोस् र आत्मकल्याण गराउनुहोस् भन्ने चाहन्छु म।
धन्यवाद।
सत साहेब।
नमस्ते सर,
सत साहेब हजुर।
सरको परिचय पाउनु।
मेरो नाम झप्पड थापा मगर, अहिले दास भएँ।
हजुरले के गर्नुहुन्छ सर?
पहिला म पूर्व सुरक्षाकर्मी हो, म नेपाल आर्मीको भूतपूर्व लेफ्टिनेन्ट कर्नेल हुँ। अहिले हजुर
कर्नल साहब हजुर। अब यो जाडोको बेलामा कर्नल साहब त मजाले चाहिँ फायर क्याम्प जलाएर बस्नुपर्ने आध्यात्मिक पुस्तक लिएर आउनु भएको छ। यी पुस्तकहरू बाँडेर हजुरलाई केही श्रम मिल्छ भन्न त मलाई त्यो विश्वास लाग्दैन, तर तपाईँलाई के लाभ हुन्छ, के फाइदा हुन्छ भन्न ठानेर आउनुभयो?
मलाई फाइदा भन्दा पनि यो हाम्रो सद्गुरु रामपालजी महाराज, जसलाई हामी स्वयं कबीर परमात्माको अवतार मान्छौँ, हामी भगवान रूपमा मान्छौँ हामी, उहाँले विश्वमा भएका सम्पूर्ण धर्म ग्रन्थको सारहरू खिचेर एउटा किताब लेख्नु भएको छ। ज्ञानगङ्गा, गीता ज्ञान अमृत, जिने के राह, भक्ति से भगवान तक आदि 15-16 किसिमका किताब लेख्नु भएको छ। त्यो किताब चाहिँ हाम्रो जन जनमा पुर्याउने हाम्रो चाहिँ अभियान हो।
यो पुस्तक समाजमा पुर्याएर तपाईँलाई के लाभ र यो पढ्ने व्यक्तिहरूलाई के लाभ?
मलाई लाभ भन्दाखेरि मालिकको चाहिँ हामी दास हो, मालिकको कृपा भएको हामी मार्फत हरेक साधारण सामान्य मान्छेलाई पनि यो पुस्तक पुगोस् भन्ने मालिकको चाहिँ चाहना हो। त्यो अनुसार हामीले बाँडिन्छौँ।
यो पुस्तक पढ्ने व्यक्तिहरूलाई के फाइदा हुन्छ भन्ने तपाईँको विश्वास?
नम्बर एक कुरा त भक्तिको चाहिँ शक्ति के अरे सद्भक्ति भन्ने हुन्छ। जस्तै हाम्रो नेपाली समाजमा, हिन्दू कुनै पनि समाजमा खासमा अहिले हाल जुन धर्मको नाममा जुन पाखण्डपन भइरहेको छ, जुन सद्भक्ति गर्न त्यो भएको छैन, होइन? यो किताब मार्फत सम्पूर्ण धर्मशास्त्रको सार खिचेर लेखिएको छ र तत्कालीन सन्तहरूको वाणी सङ्ग्रह गरिएको छ। त्यसले गर्दाखेरि सत्य भक्ति के हो भन्ने कुरा थाहा हुन्छ। जुन भक्ति गरिसकेपछि माले हाम्रो माई आज्ञा हुन्छ, राम्रो सत्य भक्ति मर्यादामा रहेर सत्य भक्ति गर्यौ भने तिमी यो मर्त्यलोकबाट सदाको लागि सतलोक नामक अमर लोकमा जानेछौ, जहाँ मृत्यु हुँदैन, कुनै अभाव हुँदैन भनेर हामीलाई मालिकले मर्जी भएको छ।
भन्ने त्यस्तो ठाउँ पनि छ जहाँ कहिले मृत्यु हुँदैन, केही चिजको अभाव हुँदैन र बुढो भइँदैन भन्ने त्यस्तो स्थान पनि छ सर?
हजुर,
के अरू धर्मगुरुहरूलाई थाहा छैन यो कुरो त कसैले भनेको थाहा पाइएन।
कसैलाई पनि थाहा छैन, किनकि तत्त्वज्ञानबाट सबै वञ्चित छन्। यो चारवटा लोक छ, अनामी लोक, अलख लोक, अगम लोक, सतलोक, जहाँ मृत्यु हुँदैन। यो अविनाशी लोक हो भन्ने कुरा हाम्रो वेदमा पनि उल्लेख भएको छ, तर वेदको रहस्य कसैले पनि बताएन। यहाँसम्म कि हाम्रो चाहिँ नि प्रपन्नाचार्य स्वामी, हाम्रो प्रपन्नाचार्य भन्नुहुन्छ नि हजुरको, उहाँले वेदमा के छ भनेर लेख्नुभयो, त्यो धेरै पहिला लेखेँ, पढाएको थिएँ मैले। अहिले भेटेको भए उहाँसँग गएर भेटेर कुरा गर्थेँ, त्यो गुप्त रहस्य उहाँले खोल्दै खोलिदिनु भएन। अरू त पढाइ जाओस्।
धन्यवाद।
हस्, सत साहेब हजुर।
नमस्कार बुवा,
नमस्कार।
यो किताबमा के कस्तो ज्ञान छ र बुवा?
सबै चार वेद, गीताशास्त्र, 18 पुराण, 6 शास्त्र सबै ज्ञान छ यसमा।
यो किताबले समाजलाई के राम्रो प्रेरणा दिन्छ, के फाइदा हुन्छ समाजलाई?
समाजलाई धेरै फाइदा हुन्छ। यो माथि सतलोक जान पाइन्छ। परमात्मा तत्त्वदर्शी सन्त आउनु भएको छ, उहाँसँग नाम दीक्षा लिएर माथि जान पाइन्छ, अविनाशी लोक
अविनाशी लोक जान पाइन्छ।
जान पाइन्छ।
हजुरले के त्यो प्रमाण हेरेर भन्नुभएको कि भनेको सुनेर?
होइन, यो किताबमा सबै प्रमाण छ। चार वेद, गीताशास्त्र, 18 पुराण, 6 शास्त्र, यो सबै छ,
सबैको सार छ यसमा।
सबै छ, सबैको सार छ यसमा।
धन्यवाद।
धन्यवाद।
यत्र तत्र सर्वत्र सन्त रामपालजी महाराजजीका अनुयायीहरूले आध्यात्मिक पुस्तकहरू लिएर बाँड्दै हुनुहुन्छ। यी पुस्तकहरू पढ्नुहोस्, तपाईँको कल्याण हुन्छ, तपाईँको छोराछोरीको पनि कल्याण हुन्छ। नमस्ते हजुर,
सत्साय।
यी पुस्तकहरू हजुरहरूले लिएर हिँड्नु भएको छ, हिन्दू धर्म महान, यो बाँड्नै पर्ने आवश्यकता किन देख्नुभयो र?
यो चाहिँ यसमा चाहिँ के छ भन्दा समाजको कुवृत्तिहरू, नराम्रा जुन सोच विचारहरू छन् ती सबै चाहिँ यो पुस्तकको ज्ञानले चाहिँ सबै हट्दै जान्छ। अनि त्यसको लागि पनि अति जरुरी छ। अनि दुर्व्यसन, लागु पदार्थहरू जुन छन् ती सबै यसको ज्ञानले सबै कुरा हट्दै जान्छ। उनीहरूको विचार मस्तिष्क बढ्दै ज्ञान हुन्छ उनीहरूलाई।
भन्नाले यो पुस्तक पढेपछि, यो पुस्तक पढिसकेपछि के नसा अम्मल दुर्व्यसन त्याग्छ मान्छेले भन्न खोज्नु भएको हो?
हो, एकदम।
कसरी सम्भव हुन्छ?
अब यसबाट यो पढ्दाखेरि अब सबै कुरो यसमा ज्ञान छ नि। अब पढेपछि त उनीहरूलाई ज्ञान हुन्छ। अनि त्यसपछि ए यस्तो कुरा रहेछ, हामी नराम्रो कुलतमा फसिरहेका रहेछौँ, यो पढ्दाखेरि राम्रो अब यसो यसो गर्नुपर्ने रहेछ भन्ने कुरा ज्ञान हुन्छ उनीहरूलाई। त्यसै कारणले गर्दा।
हस्, धन्यवाद। नमस्ते हजुर।
हजुर नमस्ते, सच्चाइ।
हजुर सन्त रामपालजी महाराजजीको अनुयायी,
हजुर।
नयाँ वर्षको चाहिँ आगमनको लागि विभिन्न ठाउँमा युवाहरूले अथवा मानव समाजका विभिन्न धर्मका अनुयायीहरूले बेग्लै प्रकारले उत्सव मनाउँदै हुनुहुन्छ। तपाईँहरूले कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ तपाईँको अब नयाँ वर्ष भनौँ चाहे कुनै अरू चाडबाडहरू जेसुकै भनौँ, अब अहिलेको चाहिँ ट्रेन्ड हेर्दाखेरि चाहिँ एउटा गलत चाहिँ तपाईँको गलत दिशातर्फ गइरहेको जस्तो, जस्तै तपाईँको दुर्व्यसनमा फसेर चाहिँ तपाईँको लागु औषधि लिएर यसरी मनाइएको देखिन्छ, प्रायः हामीले देख्दै आएका छौँ यो समाजमा। तर हामी चाहिँ रामपालजी महाराजको शिष्य पनि हौँ। हामी चाहिँ यो चाहिँ तपाईँको दुर्व्यसन रहित अनि चाहिँ तपाईँको पाखण्ड रहित। अब कतिले चाहिँ तपाईँको नयाँ वर्ष आयो यो गर्ने त्यो गर्ने भन्छन्, ज्ञान भन्छन्, स्यान भन्छन्, जुन चाहिँ तपाईँको शास्त्र विरुद्ध, सबै शास्त्र विरुद्ध र चाहिँ तपाईँको यसो हेर्दाखेरि चाहिँ तपाईँको समाजमा पनि अलि अपाच्य किसिमको तडक भडक अभद्र त्यस्तो र अनि त्यसपछि अब अहिलेको झन् नयाँ पुस्ताहरू चाहिँ तपाईँको जसले चाहिँ समाज जुन चाहिँ वर्ग चाहिँ एउटा समाजलाई चाहिँ तपाईँको अगाडि लान पर्ने वर्ग, उनीहरू आफै चाहिँ तपाईँको दुर्व्यसनमा फसेको देखिन्छ। हामी चाहिँ यी सबैबाट टाढा रहेर एउटा आनन्दपूर्वक परमात्माको भक्ति गरेर दुर्व्यसन रहित यस्तो तरिकाले चाहिँ हामी चाहिँ तपाईँको यो नयाँ वर्ष चाहिँ मनाउँदैछौँ।
धन्यवाद।
सत्साहेब।
दर्शकवृन्द, बिना स्वार्थको न कुनै राजनैतिक हुन्छ न कुनै समाजसेवा भएको नै हामीले पाउँछौँ। तर निस्वार्थ भावले अरूको कल्याणको लागि, अरूको उत्थानको लागि, प्रगतिको लागि भन्दै सन्त रामपालजी महाराजीका अनुयायीहरूले नशामुक्त समाज, विभेदमुक्त समाज र विकार विकृतिमुक्त समाज निर्माण गर्नको लागि आध्यात्मिक धरातलमा उभिएर जीवन जिउँदा अवश्य पनि हामी सुख र समृद्धि प्राप्त गर्छौँ भन्ने उहाँहरूको ठम्याइरहेको छ। यसरी नै उहाँहरूले ठाउँ ठाउँमा गएर पुस्तक प्रचार प्रसार गरेर व्यक्तिहरूमा आध्यात्मिक जागृति ल्याउने, मानवमा सुतेको देवत्वलाई जगाउने प्रयास गरिरहेका छौँ भन्नुहुन्छ। आज काठमाडौँ इन्जिनियरिङ कलेज कालीमाटीमा आएर हामीहरूले यहाँ भएको गतिविधि र यहाँ पाल्नुभएका श्रद्धालुहरूको प्रतिक्रिया तपाईँहरू समक्ष टक्रायौँ। यहाँहरूलाई कस्तो लाग्यो यो कार्यक्रम कमेन्टमा पक्का पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्ते, एसए न्युज।